प्रतिनिधि सभाको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिले भूमि बैंक स्थापना गर्ने सम्बन्धमा छलफल सुरु गरेको छ। सरकारले बजेट मार्फत नै भूमि बैंकलाई प्राथमिकतामा राखेपछि समितिले छलफललाई अगाडि बढाएको छ। छलफलमा भू उपयोग ऐनको स्पिरिट अनुसार भूमि बैंकको स्थापना गर्ने विषयमा चलखेल हुन थालेको भन्दै समितिको ध्यानाकर्षण भएको समितिका सभापति पूर्णकुमारी सुवेदीले बताउनुभयो। मन्त्रालयबाट कम्पनीको मोडेलमा लैजाने गरी कार्ययोजना ल्याउन लागि भन्दै सभापति सुवेदीले समितिले कम्पनी मोडेलमा भूमि बैंक स्थापना हुन नदिने बताउनुभयो। उहाँले भू उपयोग ऐनमा ल्याएको प्रस्तावमा पनि कम्पनी मोडेलमा जाने भन्ने नरहेको स्पष्ट पार्नुभयो।
कता कता पहिलाको भूमि बैंकबाट मान्छेहरू अलिकति कन्फ्युज भइरहेको, भ्रमित भइरहेको स्थिति पनि हो र हामीले यसलाई क्लियर पनि पार्दैछौँ र हामीले यो विषयमा सचेत छौँ कि हामी न कि कोही माफियाहरू जस्तै अहिले भूमि खण्डीकरण गरेर प्लटिङ घडेरीमा लगेर माफियाहरूको हातमा जग्गा गएको छ र खेतीयोग्य जमिन चाहिँ ऊ हुँदै मतलब सकिँदै गयो। त्यसकारण हामीले अब यो बिचौलियाहरू सबै ठाउँमा बिचौलिया यी माफियाहरूले कतै चाहिँ उनीहरूको फेरि अर्को रूप र रङ्गबाट चलखेल त गर्ने होइनन् भन्ने विषयमा हामी सचेत छौँ। एउटा कम्पनीको मोडलमा लाने सोच छ हाम्रो भन्ने खालको प्रस्ताव गर्नुभयो। सबै मान्य सदस्यहरूले यो हुन्न है, यो हाम्रो समितिको मन्त्रालयले हिजो भू उपयोग ऐनमा ल्याएको प्रस्ताव पनि थिएन र हामीले समितिमै छलफल गर्दा बाँझो जग्गालाई कसरी सदुपयोग गर्ने, उपयोग गर्ने भन्ने विषयको छलफलका निष्कर्षमा हामीले यो भूमि बैंक भनेका हौँ। यसको अहिलेको मोडल भनेको यो अन्य कोही देशमा भएको मोडल पनि होइन, हाम्रो मौलिकतामा हाम्रो आफ्नै नेपालको आफ्नो चाहिँ संस्कार संस्कृति, हाम्रो चाहिँ यो कृषि पेसा कर्म व्यवसायसँग सम्बन्धित छ। हाम्रो भू उपयोग ऐन को स्पिड, त्यति बेलाको छलफलको स्पिड भनेको यो कम्पनीमा जाने होइन, कम्पनीमा लैजाने होइन।
समितिको मंगलबार बसेको बैठकमा भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयका सचिव केदार न्यौपानेले भूमि बैंक स्थापनाका विषयमा बुझाइ फरक देखिएको बताउनुभयो। उहाँले भूमि बैंक कम्पनी मोडेलमा भए पनि सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय तहको साझेदारीमा मात्रै स्थापना हुने बताउनुभयो। भूमि बैंकको स्थापना भएपछि भूमि लिने र दिने बीचको कारोबार सहज बन्ने र भूमाफियाहरूले अवसर नपाउने उहाँले स्पष्ट पार्नुभयो।
वाणिज्य बैंक, कृषि विकास बैंक अनि त्यस पछाडि हाम्रो विदेशी लगानीको बैंक, त्यो भयङ्कर खालको ब्याङ्कको पिक्चर चाहिँ हाम्रो दिमागमा छ र हामीले त्यस्तो खालको ब्याङ्क चाहिँ खोल्न खोजेको होइन। हामीले कस्तो खालको गर्न खोजेको भने एउटा चाहिँ भेटघाट हुने खालको, जग्गा लिने अथवा जग्गा दिने, त्यसलाई हामीले अब सजिलोको लागि अब चलन चल्तीमा ब्याङ्क छ, त्यसलाई चाहिँ हामीले एकदम जग्गा लिने र दिनेको चाहिँ चौतारी पनि नाम दिन सक्छौँ, एउटा मिलन केन्द्र पनि दिन सक्छौँ अथवा भेटघाट केन्द्र पनि दिन सक्छौँ, जे पनि दिन सक्छौँ। र अब यसमा चाहिँ ब्याङ्कको शब्द आएको कारणले गर्दाखेरि यो बजेटमा चाहिँ त्यो कुराहरू हामी अगाडि बढाउन अथवा चलन चल्तीमा त्यो गर्दा सजिलो हुन्छ कि भनेर हामी गइराखेका छौँ। र स्थानीय तहभन्दा बाहिरका व्यापारीहरू र खास गरी एकदम चाहिँ तोकेरै भन्दाखेरि भूमाफिया नछिर्नको लागि हामी बलियो बारबन्दे चाहिँ लाउने हिसाबमा छौँ र यसलाई चाहिँ चलखेल गर्ने ठाउँबाट मुक्त गर्ने र यो जुन जमिनको बढीभन्दा बढी सदुपयोग गर्ने, त्यसमा कृषिको काम गर्ने, उद्योग खोल्ने, अरू अरू कुराहरू गर्ने, त्यो कुराहरू चाहिँ एकदम चाहिँ प्रतिबद्ध भएर चाहिँ अगाडि बढ्ने हिसाबले यो गर्नुपर्छ भन्ने कुराहरू चाहिँ मन्त्रालयको।
सरकारले बजेट मार्फत भूमि बैंक स्थापना गर्नका लागि 50 करोड रुपियाँ विनियोजन गरेको सचिव न्यौपानेले बताउनुभयो। उहाँले चालु आर्थिक वर्षको अन्तिमदेखि नै कामलाई अगाडि बढाउने गरी गृहकार्य भइराखेको समेत जानकारी दिनुभयो। बैठकपछि समितिले भूमि बैंकलाई कम्पनी मोडेलमा लैजान नहुने निष्कर्ष निकाल्दै एक महिनाभित्र कार्यविधि र कार्ययोजना तयार गरी समितिमा पेश गर्न मन्त्रालयलाई निर्देशन दिएको छ।